नमस्कार, नेपालको चियो चर्चा लिएर तपाईकै विजय आवाज आज पनि उपस्थित भएको छु। नेपाली कला क्षेत्र आफ्नै तरिकाले अगाडि बढेको छ। फिल्महरू रिलिज भइरहेका छन्, केही महिना ब्रेक हुन्छ, फेरि फिल्म रिलिज हुन्छन्, यो क्रम जारी छ। तर दर्शकवृन्द, एउटा कुरा के छ भने पछिल्लो समयमा दर्शक जति हलमा आउनुपर्ने हो त्यति दर्शक आइरहेका छैनन्। बक्स अफिसमा हामीलाई 10 करोड कमाउने सिनेमा पाउन पनि मुस्किल भइरहेको छ। केही आशातीत सिनेमाहरू थिए, तीबाट 10 करोड कमाइन्छ भन्ने अपेक्षा पनि थियो, तर त्यो पुरा भएन। नाम चलेका मेकरहरूले बनाएका सिनेमाहरू असफल भए, नाम चलेका कलाकारहरू बक्स अफिसमा नमिठोसँग ढले र धेरैलाई लागेको छ दर्शक कहाँ गए, किन दर्शक आइरहेका छैनन्, दर्शक नआउनुको फ्याक्टर के होला? यो कुरा हलहरूले पनि समीक्षा गरिरहेका छन् कि दर्शक हलमा पहिले जस्तो आएका छैनन्। आखिर दर्शक कहाँ गए त, किन आएनन् दर्शक? यसतर्फ हामीले समीक्षा गर्न आवश्यक छ। पहिलो कुरा, हामीले यति धेरै सिनेमा बनाइरहेका छौँ कि दर्शकसँग ती सिनेमाहरू हेर्ने क्रय शक्ति नहुन सक्छ। हरेक साता एउटा नभए दुईवटा सिनेमा रिलिज भइरहेका छन्। यसले हरेक साता त्यही दर्शकले सिनेमा हेर्छ भन्ने छैन। तपाईँले यसो हेर्नुभयो भने गत वर्षको बक्स अफिसमा पनि नेपाली सिनेमा हेर्ने दर्शकको सङ्ख्या लगभग लगभग 5 लाख थियो। 10 करोडभन्दा माथि कमाउने सिनेमाहरूलाई 3 देखि 4 लाख दर्शकले हेरेका थिए। अब त्योभन्दा तल आउने दर्शकहरूको अवस्था कस्तो छ भन्नै पर्दैन। अब त्यही 4-5 लाख दर्शकहरू म्याक्सिमम भएको नेपाली फिल्म इन्डस्ट्रीमा तिनै दर्शक रिपिट भइरहेका छन्, तर तिनै दर्शकले बारम्बार हरेक साता गएर सिनेमा कसरी हेर्न सक्छन्? हामीले धेरै सिनेमा बनाइरहेका छौँ र रिलिज पनि अस्तव्यस्त पाराले बनाइरहेका छौँ। एउटा कारण त्यो छ। दोस्रो कुरा, हाम्रा सिनेमाहरूले दर्शकलाई हलसम्म तान्ने जुन क्षमता छ त्यो क्षमता कति छ हामीले विश्लेषण गर्नुपर्छ। मैले बारम्बार भन्छु नि, सिनेमा बनाउनु मात्र ठुलो कुरा होइन, सिनेमा राम्रो बनाउनु ठुलो कुरा हो र राम्रा सिनेमाहरू केही हदसम्म चलेका छन्। तर दर्शकलाई हामीले सिनेमा छ भन्ने कुराको जानकारी गरायौँ, तर त्यो सिनेमा हेर्नै पर्छ भन्ने हाम्रो मार्केटिङ पोलिसी भएन। किन हेर्ने भन्ने कुराको कन्भिन्स जुन हुन्छ त्यो कन्भिन्स हामीले दर्शकलाई गर्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दा सिनेमाहरू चलिरहेका छैनन्। र अर्को कुरा, हाम्रो विशेष गरी सिनेमाको मार्केटिङ छ, त्यो मार्केटिङ एउटै ढर्राको भयो। हामीले यसलाई बदल्नुपर्छ। दर्शकलाई सिनेमाको जानकारी दिएर मात्र हुँदैन, सिनेमा किन हेर्ने भन्ने कुराको जानकारी पनि दिन सक्नुपर्छ दर्शकलाई हलसम्म ल्याउनको लागि। यो भयो मेकिङको फ्याक्टर। अब हलको अवस्था हेर्नुहोस्। तपाईँले हलको अवस्था हेर्नुभयो भने हरेक सिनेमाको लागि एउटा दर्शकले 600-700 रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ। मैले बारम्बार भन्छु, टिकट दर 500-600, 700सम्म छ, केही हलमा त 1400 पनि छ। त्यसपछि गएर तपाईँले पार्किङ शुल्क हेर्नुभयो भने कति महँगो छ। बाइक लिएर जाँदाखेरि कम्तीमा पनि 100 रुपियाँ, गाडीमा गयो भने गाडीमा 300 रुपियाँ। त्यसपछि तपाईँले हेर्नुभयो भने खानेकुरा हेर्नुहोस् त, तपाईँले हलमा बाहिर 20 रुपियाँमा पाउने पानी हलमा 60 रुपियाँ पर्छ। बाहिर तपाईँले 40-50 रुपियाँमा पाउने कोल्ड ड्रिङ्क्सलाई बाहिर हलमा जानुभयो भने 150-200 पर्छ। पपकर्नको अवस्था त्यस्तै छ, अरू कुराहरू त्यस्तै छन्। अब भन्नुहोस् त, दर्शकले हलमा गएर पनि कसरी ती कुराहरू खान सक्छन्? यी सबै कुराहरू हेर्दा एकपटक हामीले गम्भीर भएर सोच्नुपर्छ, पार्किङको कुरामा, टिकट दरको कुरामा र खानेकुराको कुरामा। 100जना दर्शकलाई हलसम्म ल्याएर महँगो रकममा बेच्नुभन्दा अलिकति सस्तो बनाउँदा 300जना दर्शक आयो भने फाइदा 300मा हुन्छ होला। तर हामीले त्यता सोचिरहेका छैनौँ। कारण यही नै छ नेपाली सिनेमाहरू नचल्नुको कारण। यसतर्फ सबैजनाले ध्यान दिउँ। र अर्को कुरा पनि के छ भन्नुहुन्छ भने हलहरूले सिनेमाको प्रचार यो फिल्म मेरै हो भन्ने तरिकाले गर्दैनन्। आउँछ जान्छ, पोस्टर टाँस्न पनि निर्माताले पठाइदिनु पर्ने, त्यसलाई जबरजस्ती टाँस्दै टाँस्दै भन्नुपर्ने, माइकिङको सिस्टम हराइसकेको अवस्था छ, अनलाइनमा पनि त्यो तरिकाले प्रचार हुँदैन। हलले पनि कुनै सिनेमाको 50% पार्टनरसिप म हुँ भन्ने कुराको सोच राखेर फिल्मको प्रचार गर्नु पर्यो। त्यसमा हलहरूमा खासै लगाव देखिँदैन धेरै हलहरूमा, अझ काठमाडौँ बाहिरका हलमा यो समस्या छ। योतर्फ गम्भीर हुन मेरो आग्रह छ। यिनै कारणले गर्दा नेपाली सिनेमाहरू चल्न छोडेका छन्, दर्शक आउन छोडेका छन्। यसतर्फ सोच्नुहोला सबै पक्षले र दर्शकलाई हलसम्म ल्याउने वातावरण तय गरौँ। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, आज चलचित्र रोल नम्बर 1 को टिमले एउटा अचम्मको विज्ञप्ति निकाल्यो, माफी माग्दै।
माफी किन माग्यो भन्दा हामीले सुरुवातको दिनमा हाम्रो सिनेमा विद्यार्थीहरूको लागि हो भनेर प्रचार गऱ्यौँ, तर त्यसमा हाम्रो गल्ती भयो। यो सिनेमा विद्यार्थीको लागि मात्र होइन, यो अभिभावकको लागि पनि हो। त्यस कारणले गर्दा सम्पूर्ण अभिभावकहरूले विद्यार्थीसँगै गएर यो सिनेमा हेरिदिनु होला भन्दै माफी मागेर विज्ञप्ति निकालेको छ। भनेको यसको निर्माण पक्षले सुरुवाती दिनमा आफ्नो सिनेमाको लक्षित वर्ग कुन हो भनेर पहिचान गर्न सकेन। त्यो पहिचान गर्न नसक्दा अहिले माफी मागिएको छ र अभिभावकको लागि पनि हो यो सिनेमा, दर्शकको लागि पनि हो, विद्यार्थीको लागि पनि हो, सबैजनाले गएर फिल्म हेरिदिनु होला भनेर माफी माग्दै विज्ञप्ति निकालेको छ सेभेन सिज सिनेमाले। यस्तो सायद नेपाली फिल्म इन्डस्ट्रीमा पहिला भएको थिएन होला। हलबाट सिनेमा निकालिएको थियो माफी माग्दै, विभिन्न कुराहरू आएको थियो, तर हामीले जुन लक्षित वर्ग भनेर प्रचार गऱ्यौँ त्यो मात्र होइन, हाम्रो लक्षित वर्ग अभिभावक पनि हो, सबै वर्गले यो फिल्म हेर्नुहोस् भनेर सायद विज्ञप्ति निकालिएको पहिलोपटक होला। सेभेन सिज सिनेमाले बल्ल आएर थाहा पायो कि विद्यार्थीहरूलाई मात्र लक्षित गरेर प्रचार गर्दा सिनेमा चल्दो रहेनछ र अहिले अभिभावकलाई पनि हेर्न आग्रह गरिएको छ। अब सिनेमाको बक्स अफिस ठिकठाक छ, जुन अपेक्षा थियो सिनेमाको बक्स अफिसमा त्यो लेभलको व्यापार छैन रोल नम्बर 1 को, तर यो सिनेमाले कमाउनु पर्ने हो, व्यापार गर्नुपर्ने हो। अब यो विज्ञप्तिलाई अभिभावकहरूले कसरी हेर्छन् र उनीहरूले ए यसको दर्शक त हामी पनि रहेछौँ भन्ने कुराको महसुस गरे भने आफ्ना बालबच्चासहित हलमा पुग्नेछन्। रोल नम्बर 1 को टिमले माफी मागेको छ। अब यो माफी माग्ने जुन काम छ यसले कति काम गर्छ बक्स अफिसमा त्यसको लागि प्रतीक्षा गरौँ। तपाईँलाई थाहा छ जोन योन्जनको निर्देशनमा विनोद पौडेल र सेभेन सिज सिनेमाले यो सिनेमालाई निर्माण गरेको हो। चलचित्रमा तपाईँले मुकुन्द भूषाल, रेणु योगी, त्यस्तै गरी निर्विक रेग्मी लगायत कलाकार देख्नुहुन्छ। सिनेमा रोल नम्बर 1 अझै चलोस्, हामीले भन्ने त शुभकामना मात्र हो। दर्शकगण, चलचित्र आबाट आमा 2 मा नायक पल शाह र नायिका मलिका महतले काम गर्न सुरु गरिसकेका छन्। चितलाङमा धमाधम यो सिनेमाको छायाङ्कन पनि भइरहेको छ। तर तपाईँलाई म आज एउटा अचम्मको कुरा सुनाउँछु। कुनै पनि जोडीलाई सिनेमामा लिनुहोला, म अहिले अस्पतालको बेडमा छु, म जीवनको अन्तिम अवस्थामा छु, मलाई चाहिँ कम्तीमा पनि पल र मलिकालाई सिनेमामा हेर्ने रहर छ। भोलि मैले सिनेमा हेर्न पाइनँ, म विदेशमा छु, तर मैले हलमा सिनेमा हेर्न नपाए पनि पल र मलिका चाहिँ सिनेमामा छन् भन्दा म धेरै खुसी हुनेछु भनेर निर्देशक चन्द्र पन्तलाई थुप्रै म्यासेज आएका रहेछन्। पल र मलिकाको जोडी लिनुभयो भने मेरो जिन्दगी धन्य हुनेछ, म भाग्यमानी महसुस गर्नेछु। पल र मलिकाको जोडीलाई एकचोटि मात्र भए पनि सिनेमामा देखाइदिनुहोस्, म सायद जिन्दगीको नयाँ आयाममा अगाडि बढ्नेछु कि। यस्ता थुप्रै म्यासेजहरू आएका रहेछन्। विशेष गरी विदेशमा बस्ने दर्शकहरूले अस्पतालको बेडबाट पठाउनु भएको छ। आफ्नो जिन्दगीको अन्तिम छेड भइरहेको छ, तर पनि मलाई पल र मलिकाको फिल्म आएको हेर्ने रहर छ, मैले हेर्न पाउँछु पाउँदिनँ मलाई थाहा छैन, तर मलाई उनीहरूको जोडी पर्दामा आउँदैछ भन्ने कुराले पनि सुकुन दिन्छ, खुसी महसुस गराउँछ भनेर धेरै जनताले, धेरै मानिसहरूले म्यासेज गर्नुभएको छ। यो कस्तो खालको माया हो पिएम जोडीको लागि, यो कस्तो खालको पागलपन हो। सायद यी सबै कुराहरू बुझेर नै आबाट आमा दुईमा चन्द्र पन्तले मलिका महतलाई अन्तिम समयमा इन्ट्री गराएको हुनुपर्छ। सायद नेपाली सिनेमा इन्डस्ट्रीमा केही यस्ता जोडीहरू हुन्छन् जुन जोडीलाई फिल्ममा हेर्नको लागि दर्शकहरू एकदमै धेरै तिर्खाएका हुन्छन्। केही जोडीहरूलाई बारम्बार हेर्न चाहन्छन्, केही जोडीको सफलता चाहन्छन्, केही जोडीलाई फिल्ममा लिएको खबरले आफू बिरामी छु भने पनि म सन्चो हुन्छु कि भन्ने महसुस गर्छन्। आफ्नो दुःख बिर्सिएर यो जोडीको लागि दर्शकहरू भाकल गरिरहेका छन्। यस्तो खालको प्रेम देखिएको छ। अब यो प्रेम भोलि असोजको 30 गते हलमा कति देखिन्छ त्यसको लागि हाम्रो प्रतीक्षा छ। दर्शकहरूको चाहना पुरा भएको छ, पल र मलिका फिल्ममा आउँदैछन्, तर यस्ता खालका म्यासेजहरूले पल शाहलाई, मलिका महतलाई, चन्द्र पन्तलाई भावुक बनाएको छ। आशा गर्छु ती दर्शकहरू जसले अस्पतालको बेडबाट म्यासेज पठाउनु भयो, काम गर्दा गर्दै म्यासेज पठाउनु भयो, सायद उहाँहरूको खुसी निकै बढेको हुनुपर्छ। ती सबै दर्शकलाई धन्यवाद जसले पल र मलिकालाई सिनेमाको पर्दामा ल्याउनको लागि निकै ठुलो भूमिका खेल्नुभयो। आशा गर्छु भोलि बक्स अफिसमा पनि दर्शकहरूको त्यही खालको साथ यो जोडीले पाउनेछ। यति बेला आबाट आमा दुईको छायाङ्कन चितलाङ भइरहेको छ। दर्शकवृन्द, चलचित्र महाराज धिराजको यति बेला छायाङ्कन भइरहेको छ। महाराज धिराज भन्ने सिनेमा जसलाई निर्देशन गरिरहेका छन् परीक्षित सेनले। विराज विष्ट यो सिनेमाका निर्माता हुन् दर्शकवृन्द। र यो सिनेमाको छायाङ्कन सेटबाट नायिका पूजा शर्मा र नायक पुष्प खड्काका केही तस्बिरहरू सामाजिक सञ्जालमा लिक भएका छन्। उसो त यसको निर्माण पक्षले छायाङ्कन सेटबाट कुनै पनि तस्बिर खिच्न दिइरहेको छैन, तर विभिन्न आउटडोर सुटिङ हुने क्रममा चाहिँ दर्शकले कहाँबाट खिच्नुहुन्छ, मिडियाकर्मीले कहाँबाट खिच्नुहुन्छ, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले कहाँबाट खिच्नुहुन्छ थाहा छैन। तर केही तस्बिरहरू हामीले पनि प्राप्त गरेका छौँ, जहाँ तपाईँले हेर्नुभयो भने पूजा शर्मा गाउँले अवतारमा छिन् र पुष्प खड्काको भूमिका पनि अलि फरक देखिन्छ, कपाल कर्ली कर्ली देखिन्छ। अब यो क्यारेक्टरले के कुरालाई चित्रित गर्न खोजेको हो त्यो भोलि फर्स्ट लुक आएपछि, टिजर ट्रेलर आएपछि थाहा हुनेछ। तर पूजा शर्मा र पुष्प खड्काको यो सिनेमाले दर्शकहरूको मन जित्नुपर्छ, किनकि यसको कथा युनिक छ। पूजा शर्मा फरक गेटअपमा छिन्, पुष्प खड्काले निकै ठुलो मेहनत गरेका छन्, अरू थुप्रै कलाकार यो सिनेमामा छन्, तपाईँलाई थाहा नै छ। र यो सिनेमा कहिले रिलिज हुन्छ पक्का छैन, धमाधम छायाङ्कन भइरहेको छ। म आशा गर्छु सिनेमा गजब बन्नेछ। महाराजधिराज र पुष्प खड्का र पूजा शर्माको यो लुक्सले पनि दर्शकलाई लोभ्याउनेछ। चलचित्र महाराजधिराजको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, कलाकार नायक पारस बम ठकुरी कुल ब्वाई, उनको क्रेज सिनेमा इन्डस्ट्रीमा यस्तो बढेको रहेछ कि पारस बमलाई लिएर सिनेमा बनाउन चाहने निर्माताहरू अहिले वात्तै बढेका छन्। पहिलो सिनेमा होस्टेल 3बाट नै उनको क्रेज बढेको हो, तर त्यसपछि उनले फिल्म खेल्नको लागि एक वर्ष नै समय लगाए। उनको चलचित्र अहिले धमाधम छायाङ्कन भएर सकिएको छ बेहुलीको। बेहुली भदौको 12 गतेबाट आउँदैछ। तर अहिले पारसलाई लिएर सिनेमा बनाउन चाहनेहरू एकदमै बढेका छन्। उनले सिनेमा खेल्दै हुन्थ्यो भन्नेहरू, उनको क्यारेक्टरलाई लिएर पारस नै सुहाउँछ भन्ने चर्चा पनि छ। र पारस बम ठकुरी पछिल्लो समयमा आएका नायकहरूमा सर्वाधिक धेरै डिमान्डेड नायक बनेका छन्। केही स्टार नायकहरू आफ्नै तरिकाले व्यस्त छन्, उनीहरूको समय पाउन मेकरलाई मुस्किल परिरहेको छ। यस्तो समयमा पारस बम ठकुरी यस्ता एकजना नायक बनेका छन् जसले सिनेमामा काम गरेको खण्डमा मेकरहरू उनीमाथि राम्रै पैसा लगाउनको लागि तयार देखिन्छन्। यो कुल बाईको लागि सफलता हो। धेरै दर्शकलाई लाग्छ नि टिकटकबाट आएकाहरू कहाँ गए भनेर, तर केही यस्ता उदाहरण छन् जसले अहिले फिल्ममा टिकटकबाट आएर आफ्नो छुट्टै खालको क्रेज बनाइरहेका छन्। त्यसमा एकजना हुन् पारस बम ठकुरी। पारस बम ठकुरीलाई प्रेमगीत 4मा काम गर्न लागेको जानकारी तपाईँलाई मैले गराएको छु, पक्कै पनि यसको अफिसियल एनाउन्समेन्ट हुन्छ होला। त्यो बाहेक पनि उनीसँग आधा दर्जनभन्दा बढी सिनेमाको अफर छ, दर्जनौँ फिल्मको, र उनले कुन कुन फिल्ममा काम गर्छन् त्यसको लागि प्रतीक्षा गर्नुपर्छ। र आजको दिनमा मेकरलाई पारस बम ठकुरीको समय कुर्नुपर्ने अवस्था छ। यो अवस्थाले गर्दा पारस सर्वाधिक हटकेक बनिरहेका छन्। सायद बेहुली रिलिज भएपछि उनको माग अझै बढ्नेछ भन्ने हाम्रो बुझाइ छ। पारसलाई संयमित भएर राम्रो स्क्रिप्ट छानेर काम गर्न हामी सुझाव दिन चाहन्छौँ। दर्शकवृन्द, नायिका गरिमा शर्मा जहिले पनि फिल्म इन्डस्ट्रीमा अनलक्की नै साबित भइन्। काम गर्न खोज्छिन्, मेहनत गर्न खोज्छिन्, तर उनी अनलक्की साबित भइरहेकी छन्। बक्स अफिसमा उनका सिनेमाहरूले व्यापार खासै गरिरहेका छैनन्। लगातार 4वटा सिनेमा उनका रिलिज भए, एउटा सोलो नायिका, 3टा सहनायिकाको रूपमा। तर पहिलो चलचित्रदेखि आजसम्म आइपुग्दा उनका सिनेमाले बक्स अफिसमा खासै गतिलो व्यापार गर्न सकेनन्। काजीमा उनले सालीको भूमिका राम्रै निर्वाह गरेकी हुन्, तर काजीले बक्स अफिसमा त्यस्तो चमत्कारिक व्यापार गरेन, गरिमाको चर्चा पनि खासै भएन। अब योभन्दा अगाडिको जन्ते बाख्रोमा उनी सोलो नायिका थिइन्, त्यो पनि व्यापारिक रूपमा चिप्लियो, गरिमालाई घाटा लाग्यो। रस्व दीर्घ उनी मुख्य नायिकै होइनन्, उनको भूमिका छोटो थियो, खासै चर्चा परिचर्चा भएन। अब लन्डन टु पेरिस भन्ने सिनेमा पनि बक्स अफिसमा चिप्लियो, त्यहाँ पनि उनी सहनायिकाको रूपमा थिइन्। भनेपछि फिल्म इन्डस्ट्रीमा आएर उनले निकै मेहनत पनि गरिरहेकी छन्। फिल्ममा काम गर्नको लागि उनले अभिनय सिकिन्, डबिङ गर्ने तरिका सिकिन्, भोइसमा प्र्याक्टिस गरिन्, धेरै कुराहरू भयो, तर बक्स अफिस सफलता गरिमालाई भएन। तर गरिमाजीलाई मेरो आग्रह छ, फिल्म इन्डस्ट्रीमा आएर थुप्रै फ्लप फिल्मका पछि हिट फिल्म दिने कलाकारहरू आज स्टार बनेका छन्। त्यस कारणले गर्दा धैर्य गर्नुहोस्, समय सबैको आउँछ, मेहनत गर्न चाहिँ नछोड्नुहोला, हामी यति भन्न चाहन्छौँ। दर्शकवृन्द, चलचित्र बा एक योद्धा जुन भदौको 19 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाका लागि केही कलाकारहरू आज रिभिल गरिएको छ। तपाईँलाई थाहा छ, सिनेमामा तपाईँले झरना थापा, सुहाना थापा र दिव्यदेव पन्तलाई मुख्य भूमिकाको रूपमा पाउनुहुन्छ। तर आज केही कलाकारहरू रिभिल गरिएको छ, जहाँ सागर खनाल छन्, त्यस्तै गरी शिशिर शिवाकोटी छन्, सुप्रिया शर्मा र सबी थापाको नाम सार्वजनिक गरिएको छ। र तपाईँलाई जानकारी गरौँ, छायाङ्कन सकेर पोस्टको काम समेत सुरु भइसक्दा बल्ल यो टिमले कलाकारहरूको नामलाई सार्वजनिक गर्न थालेको हो। हरि लम्सालको लेखन तथा निर्देशन रहेको यो फिल्ममा तपाईँले हेर्नुभयो भने अरू थुप्रै कलाकार छन्। बाबुको मुख हेर्ने दिनको पूर्व सन्ध्यामा यो सिनेमा रिलिज हुँदैछ र यो सिनेमालाई बसन्त लम्सालले निर्माण गरेका हुन्। दर्शकवृन्द, शिवराम श्रेष्ठको छायाङ्कन रहेको फिल्मको मुख्य सहायक निर्देशकमा तारानाथ नेउपाने रहेका छन् र यो भदौको 19 गतेबाट आउँदैछ। अब सागर, शिशिर, सुप्रिया र सबीले कस्तो काम गरेका छन् हामी प्रतीक्षा गर्छौँ। बाघ योद्धा तपाईँको लागि विशेष बन्न सक्छ। दर्शकवृन्द, यति भन्दै आजको लागि नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।